गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनहरि बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतका रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आज हामी एक यस्ता युवाको कथा प्रस्तुत गर्दैछौँ जसले लिलामी मार्फत घर किन्ने सपना देखे, तर त्यो सपना उनको लागि दुस्वप्नमा परिणत भयो। रूपन्देहीको सिद्धार्थ नगरपालिकाका युवा दिपेन्द्र जालन्धरले बैंकलाई विश्वासमा करोडौँको घर सस्तोमा किन्ने आशामा रकम तिरे, तर न त घर पाए न त रकम फिर्ता। अझै बैंकका कर्मचारीकै चलखेल र मालपोत कार्यालयको लापरवाहीले उनी अहिले न्यायको लागि राष्ट्र बैंक र सञ्चार माध्यम धाउँदै हिँड्न बाध्य भएका छन्। यो घटना एउटा व्यक्तिको मात्रै होइन, समग्र बैंकिङ प्रणाली र सरकारी निकायको विश्वसनीयतामाथिको प्रश्न पनि हो। बैंकले लिलाममा ल्याएको सम्पत्तिमा श्रेष्ठता नभएको, प्रक्रिया पुरा नगरी पैसा लिएको अनि पछि धम्की समेत दिने गरेको आरोप लागेको छ। यसबीच मालपोत कार्यालयका कर्मचारीले आफ्नो कार्यक्षेत्र बाहिर गएर दस्तखत गरेको र प्रमुखले बेखबर रहेको भनाइ दिइरहेका छन्। राष्ट्र ब्याङ्कले समेत एनआइसी एसिया ब्याङ्कको लापरवाही भन्दै आएको छ। यो घटनाले बैंक तथा सरकारी कार्यालयहरूमा भएको मिलोमतो र ढिला सुस्तीको वास्तविकता उजागर गर्छ। नागरिकलाई विश्वासमा लिएर काम गर्नुपर्ने संस्थाहरूबाट विश्वासघात हुँदा एकजना मात्र होइन, सम्पूर्ण समाज पीडित हुन्छ। दर्शकबिन, अब ढिला नगरिकन हेरौँ ग्राउन्ड रिपोर्टको टिमले स्थलगत रूपमा पुगेर तयार पारेको यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 13 निवासी युवा दिपेन्द्र जालन्धर लिलामी मार्फत घर किन्ने सपना देख्दै बैंकको ढोका ढकढकाए। तर सपना साकार हुनु त परै जाओस्, उनी उल्टै बैंककै व्यवहारले पीडित बनेका छन्। दिपेन्द्रले एनआइसी एसिया बैंक लिमिटेडको भैरहवा शाखाबाट लिलामीमा आएको घर किन्नका लागि रुचि देखाए। बैंकले 2081 साल फागुन 15 गते सिद्धार्थनगर 8 मा रहेको किता नम्बर 149 को 122.75 वर्गमिटर क्षेत्रफलको घर लिलामीमा ल्याएको सूचना सार्वजनिक गरेको थियो। बैंकका तत्कालीन रिकभरी प्रमुख शेषमणि पटेलले बारम्बार सम्पर्क गरी उक्त घरको मूल्य 75 लाख भए पनि 65 लाखमा मिलाइदिने र पछि 85 लाखमा बेचिदिने भन्दै दिपेन्द्रलाई प्रलोभन दिए। बैंकको आश्वासनमा भरोसा गर्दै उनले margin for recovery in miscellaneous painting नामको खातामा 6,50,000 रुपैयाँ फागुन 21 गते जम्मा गरे। एक महिनापछि चैत 21 गते बोलपत्र स्वीकृति भएको पत्र प्राप्त भयो। सो पत्रमा बाँकी रकम 7 दिनभित्र बुझाएर नामसारी प्रक्रिया अगाडि बढाउन भनिएको थियो।
दिपेन्द्रले बाँकी रकम बुझाउने तयारी गर्दै घर पास गर्न आवश्यक कागज र प्रक्रिया बुझ्न बैंक पुगे। तर बैंकले पटक पटक समय धकेल्दै चैत मसान्तपछि वा वैशाखको पहिलो हप्ता भनेर उनलाई झुलाइरह्यो। वैशाखमा जब उनी मालपोत कार्यालय पुगे, त्यहाँ त श्रेष्ठा नै नभएको खुलेपछि उनी अचम्ममा परे। उनले तुरुन्तै बैंकलाई जानकारी गराए, तर बैंकका कर्मचारी पटेलले उल्टै फेरि फकाउँदै पैसा जफत हुने धम्की दिन थाले। अन्ततः दिपेन्द्रले नेपाल राष्ट्र बैंक भैरवा शाखामा लिखित उजुरी दिए। राष्ट्र बैंकले अनुसन्धान अघि बढाउँदै एनआइसी एसिया बैंकका तत्कालीन प्रमुख सुरज पौडेल र तत्कालीन रिकभरी प्रमुख शेषमणि पटेललाई बोलाएर छलफल गरायो। छलफलपछि राष्ट्र बैंकले पैसा फिर्ता गर्न निर्देशन दिए पनि अझै उनको समस्या समाधान भएको छैन। बैंकले उनलाई पैसा फिर्ता हुने भनेर देखाएको पत्र पनि कहिले औपचारिक रूपमा नदिएको दिपेन्द्रको भनाइ छ। उल्टै बोलकबोलको रकम नबुझाएको भन्दै बैंकले नामसारी रोकेको र श्रेष्ठा नभएको जग्गा बैंकले बेच्न खोजेको भन्दै उनी आक्रोशित छन्। हाल दिपेन्द्र आफ्नो मेहनतको पैसा फिर्ता पाउने आशामा राष्ट्र बैंक, सञ्चार माध्यम र न्यायिक निकायको सहारा खोजिरहेका छन्। उनले सपना पूरा हुन्छ भनेर बैंकको विश्वास गरे, तर अहिले आफै बैंकले ठग्दै गएको बताए। उनले पैसा फिर्ता हुनुपर्ने र चलखेलमा संलग्न कर्मचारीमाथि कारबाही हुनुपर्ने माग गरे।
त्यो घरको चाहिँ नि टेन्डर मैले एनआइसी एसियामा मैले टेन्डर हालेँ। टेन्डर मैले 65 लाख रुपियाँ बराबरको मूल्य तोकेर मैले टेन्डर हालेँ। टेन्डर हाल्दाखेरि उहाँहरूले हुन्छ यो टेन्डर तपाईँको नाममा पास भएर आउँछ, हामीलाई केही खर्च दिनु होला भनेर त्यसरी कुरा गर्नुभयो। त्यो भइसकेपछि हुन्छ भनेर मैले त्यो शर्तमा मेरो नाममा टेन्डर पास भएर आयो। मलाई एउटा स्वीकृति, बोलपत्र स्वीकृति लेटर भनेर त्यो पत्र मैले बुझेँ। एनआइसी एसिया ब्याङ्क पुगेर कुरा राखेँ मैले। अनि पहिलो हप्ता जाँदाखेरि फेरि मलाई आलटाल आलटाल गर्नुभयो। अनि किन यसरी आलटाल गर्नुभएको छ, चौकिल्ला बनाउनु भयो भनेर मैले कुरा गर्दाखेरि चौकिल्ला समेत निस्किरहेको थिएन। अनि मैले एकछिन म के रहेछ, चौकिल्ला पनि निस्किएको छैन, किन मलाई ब्याङ्कले यसरी आलटाल गरेको रहेछ भनेर मैले मालपोत कार्यालय गएर बुझ्न खोजेँ। त्यहाँ मालपोत कार्यालय बुझ्दाखेरि सो घरको चाहिँ नि कुनै पनि श्रेष्ठ अभिलेखहरू र ब्याङ्कको नाममा पनि रोक्का नभएको खबर मैले त्यहाँदेखि पाएँ। श्रेष्ठ नभएको घरलाई मैले बाँकीको रकम कसरी दाखिला गर्नु, त्यो मेरो कन्फिडेन्स भएन। कि त श्रेष्ठ खडा गरिदिन पर्यो उहाँहरूले, त्यसपछि मैले बाँकीको रकम एनआइसीको मार्जिन खातामा हालिदिन्छु। अब श्रेष्ठै नबनेको कुरा छ भने मेरो बाँकी मैले 10% जुन बोलपत्र कबुल रकममा मैले हालेको थिएँ त्यो पैसा मेरो फिर्ता गरिदिन पर्यो भन्ने मेरो माग एनआइसी एसियासँग यही नै छ।
दिपेन्द्रले बैंकले आफूलाई झुकाएर श्रेष्ठा नभएको जग्गा भिराउन खोजेको बताए।
मैले एनआइसी एसिया ब्याङ्कका कर्मचारीहरूलाई शेषमणि पटेललाई के भने, अब यो श्रेष्ठ नरहेछ, बाँकीको पैसा त मैले कसरी यसमा हाल्नु, बाँकीको पैसा मैले हाल्न सक्दैन भनेर मैले भन्दाखेरि उहाँले नआत्तिनुहोस् दाइ, हामीले यसलाई तपाईँलाई एक हप्ता 10 दिन पछि यता कुराकानी मिलाएर घर पास गरिदिउँला भनेर मलाई त्यसरी आश्वासन देखाउनु भयो। फेरि 10-15 दिनपछि म एनआइसी ब्याङ्क पुग्दाखेरि उहाँहरूले होइन दाइ, अब यो तपाईँ श्रेष्ठ नभएको विषय तपाईँको टाउको दुखाइ होइन, तपाईँले बाँकीको रकम हाम्रो एनआइसी एसियाको मार्जिन एकाउन्टमा हालिदिनुहोस् भनेर मलाई चाहिँ नि त्यसरी प्रस्ताव गर्नुभयो। मैले भने अब त्यो श्रेष्ठ नभएको चिजलाई मैले कसरी पैसा हालिदिउँ।
मालपोत कार्यालय रूपन्देहीमा कार्यरत खरिदार लक्ष्मी ढकालले भने आफ्नो फाँट नभएको तर साथीलाई सहयोग गर्दै पुरानो जग्गाधनी राधेश्याम यादवको ढड्डामा हस्ताक्षर गरेर काम सहज गरिदिएको बताउँछिन्।
तपाईँ मालपोत कार्यालयमा कार्यरत हुनुहुन्छ र तपाईँले सिनपा 8मा रहेको एउटा घर 149 किता नम्बरको जग्गा राधेश्याम यादवको नामबाट बिक्री हुँदाखेरि तपाईँले चाहिँ हस्ताक्षर गर्नुभएको छ, तर त्यो श्रेष्ठ कतै पनि भेटिन्न, किन यस्तो?
अब त्यो सिना फाँटको थियो, त्यो मेरो फाँट पनि होइन। अब फाँटवाला सरले चाहिँ त्यो मोठ भिडाउनु भएको थियो अनि उहाँ चाहिँ अब छिटो जानुभयो के भयो, हाम्रो स्टाफ नै हुनुहुन्थ्यो सायद, हाम्रो एकजना स्टाफको आमाको नाममा उहाँले किन्नु भएको थियो। अनि पूर्जा मोठ भिडाएको मैले होइन, त्यति बेला सरले भिडाउनु भएको थियो, मैले चाहिँ लास्टमा चाहिँ पूर्जा बनाइदिएको हो। त्यही हो। अनि किन अब उहाँ स्टाफ हुनुहुन्थ्यो, अब कसरी भयो नि त्यो त थाहा भएन, फाँट चाहिँ मेरो होइन त्यो चाहिँ।
ढकालले यस्तो बताइरहँदा आफ्नो जिम्मेवारी नभएको ठाउँमा हस्ताक्षर गरेर जग्गा पास गर्न खोज्नु नियतवश गरेको देखिन्छ।
आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर जग्गा पास गराउँदा समेत उनीमाथि छानबिन हुन समेत सकेको छैन। उता मालपोत कार्यालय रूपन्देहीका प्रमुख मनोज कुमार सैनीले आफूलाई थाहा नभएको जिद्दी गर्छन्। उनले आफू मातहतको कार्यालयको गल्तीलाई लुकाउने प्रयास गरिरहन्छन्।
सर, यहाँ तपाईँ मालपोत कार्यालयको प्रमुख हुनुहुन्छ। चन्द्रकला पौडेल जो सिद्धार्थ नगरपालिका वडा नम्बर 8 मा रहेको जग्गा मालपोत कार्यालयले चाहिँ बाट रोक्का भएर समेत ब्याङ्कबाट लोन लिएको छ, तर त्यो सेरेस्तामा भेटिँदैन। यस्तो सम्भव कसरी भयो?
धन्यवाद साथीहरू। यो विषय म तपाईहरू आएपछि यो पहिलोचोटि यो विषय मेरो चाहिँ जानकारीमा आएको छ। यो अहिले तपाईहरूको अगाडि मैले अनलाइन यहाँ साथीहरूलाई खोज्न लगाएँ, अनलाइनमा भेटेको छ। तपाईहरूको अगाडि पनि यो कति 13 नम्बर ढड्डामा हुनुपर्थ्यो, तपाईँहरू आफै त्यहाँ तल गएर फाँटमा गएर हेर्नुभयो, सायद भेटाउनु भएन होला होइन। अब के कति कारणले त्यहाँ भेटाइए त्यो यो चाहिँ भेटाइएन, पुरानो श्रेष्ठ हो। अब यो विषय छानबिन हुनुपर्ने विषय हो। यसको विषयमा थप केही कुरा आयो भने यो कार्यालयबाट चाहिँ छानबिन चाहिँ हुन्छ।
जस्तो राजीनामा समेत भएको कागज छैन, कसरी यो रोक्का भएर कसरी सम्भव भयो त? यस्तो के हुन सक्छ?
होइन, अब
राजीनामा भएको कागज छैन,
त्यति बेला त थियो होला, पछि अब के यो विषयमा के भएको ठ्याक्कै अब तपाईँले त्यो सोध्नुहुन्छ, म भन्न सक्ने अवस्थामा छैन, छानबिन नगरिकन भन्न सक्ने अवस्थामा छैन साथी। यो छानबिनको विषय हो, हुनुपर्थ्यो।
यो आजको विषय होइन, धेरै दिन पहिले भयो। तपाईँ कार्यालय प्रमुख भएर आउनुभयो, तपाईँ एउटा कार्यालयको जिम्मेवार व्यक्ति भएर मलाई थाहै नै छैन भने त्यो त तपाईँले यत्रो दिन भइसकेपछि यो यस विषयमा त जताकतै खोजेर चाहिँ छानबिन त हुन्थ्यो नि, अहिलेसम्म छानबिनै भयो सुरु भएको छैन।
म आएको भर्खर 2 हप्ता भएछ, 2 हप्तामा सबै कुरा त छानबिन भइहाल्छ भन्ने कुरा त हुन्न नि साथी।
एउटा कार्यालयको एउटा फाइल पल्टाउन कति दिनसम्म खोजेर पत्ता लगाउन सकिन्छ?
विषयको उठान त कहीँबाट हुनुपर्थ्यो। यो तपाईँ अहिले आएर विषयको उठान गर्नुभयो, विषयको उठान नै नभइकन त यो विषयमा छानबिन गर्नुपर्छ भन्ने कुरा मैले कसरी थाहा पाउँथेँ?
यो विषय त आजको विषय त होइन नि त।
यो त कहीँ न कतैबाट मसँग त कुरा त आउनु पर्थ्यो, मुद्दा त मसँग, जस्तै तपाईँले अहिले ल्याइदिनु भयो। योभन्दा अगाडि विषयगत मान्छे या सम्बन्धित मान्छे यहाँ मसँग आएको भनेदेखि के भएको हो, कसरी भएको, किन चाहिँ त्यसमा तलमाथि भएको कुरा त पक्कै पनि मैले हेर्थेँ। अहिले तपाईँले आउनुभयो, तपाईँहरू गएर त्यहाँ मैले तपाईँहरूको अगाडि चाहिँ साथीले बोलाए, कम्प्युटर इन्ट्री हेरेँ, त्यहाँ कम्प्युटर इन्ट्री देखियो, डड्डा पनि तपाईँहरूको अगाडि पल्टाउन लगाएँ, डड्डामा देखेन। या यही विषयमा पहिले पनि यस्तो कुरा आएको भए पक्कै पनि मैले हेर्थेँ। अब ठिक छ, तपाईँहरू आउनुभयो, विषयको उठान भयो, सम्बन्धित मान्छे जो पीडित मान्छे हो ऊ आएर चाहिँ कुनै किसिमको उसलाई समस्या छ, ऊ जुरी पऱ्यो भने के भयो, यसको चाहिँ प्रक्रियाको त्रुटि के हो, के हुनुपर्थ्यो कुरा हेरिन्थ्यो होला पक्कै पनि। अब चाहिँ अब विषयको उठान भएछ, अब हेरिन्छ।
दर्शकबिन, कार्यालय प्रमुखले पीडित नआएको भनेर भन्नुभएको छ, पीडित यहाँ हुनुहुन्छ, यहाँसँग फेरि हामी कुराकानी गर्छौँ। के के भएको थियो यहाँ मालपोतमा तपाईँले चाहिँ जग्गा खरिद गर्दा के भएको थियो ल भन्नुहोस्।
मालपोत कार्यालय आउँदाखेरि अब मैले श्रेष्ठा हेरेँ, श्रेष्ठा भेटेन। श्रेष्ठा नभेटिसकेपछि मैले ब्याङ्कको कर्मचारीहरूलाई बोलाएर यहाँ मालपोत कार्यालयको कार्यालय प्रमुखसँग कुरा गराएँ। अनि त्यतिखेर पनि सबै ढड्डाहरू पल्टाइयो, छानबिन गरियो। त्यो छानबिन गर्दाखेरि ब्याङ्कको नाममा समेत नरहेको ढड्डाहरू भेटियो। अनि कुनै पनि श्रेष्ठहरू अभिलेखहरू नभएको मैले यहाँबाट जानकारी पाएँ।
सर अब भन्नुहोस्, पीडित मान्छेहरू त पहिल्यै आइसक्नु भएको छ त।
उहाँसँग सायद मेरो पहिलोचोटि भेटघाट हो है, उहाँसँगै अगाडि हुनुहुन्छ। म आएको जेठको 28 गते, आज 20 गते हो। जेठको 28 गतेदेखि आज 20 गते, 22 दिन ठ्याक्कै, 22-23 दिन कति भयो होइन। उहाँसँग पहिलोचोटि भेट भएको छ। यो दाखाको लागि आउनु पर्थ्यो, दाखाको लागि सायद चाहिँ मिसिल हामी कहाँ आइ नै पुगेको छैन। मैले साथीहरूसँग अहिले तपाईँहरू तल गएपछि बुझेँ, सायद दाखाको लागि मिसिल आउनु पर्थ्यो, यो बुझ्न मात्र आएको, दाखाको लागि मिसिल नआइकन हामी पनि यसमा केही गर्न सकेनौँ। मिसिल ल्याउनुहोस्, त्यस पछाडि अब यो प्रक्रियाको त्रुटि कहाँ के भएको हो जाउँला, त्यसमा अनुसन्धानको विषय हो, जाउँला हेरौँला के रहेछ त्यसको बुझौँला।
तपाईँ जस्तो तपाईँ आउनु होला, कहिले आउनु होला, तपाईँ पछि अर्को आउनु होला, त्यो विषय होइन नि त। कार्यालयमा भएको कुराहरू त आएको त कार्यालयमा त कुरा त पहिले आएछ नि, यसलाई त स्वीकार गर्नुहुन्छ नि होइन?
होइन, मैले त किन त्यो संस्थागत कुरा स्वीकार नगर्ने त कुरै हुँदैन, तर विषय मेरो नलेजमा यहाँ पहिलोचोटि आएको, यो 20 दिनको अन्तरालमा यो विषयमा मेरो चाहिँ नलेज थिएन।
कार्यालयमा आएको कुराहरू
यो कुरा क्लियर छ, म तपाईँले ढाँट्ने कुरा हुँदैन। अहिले तपाईँहरू आउँदाखेरि विषयको नलेज भयो, विषयको उठान भयो। अब यो विषयमा के हो साथीहरूसँग बोलाएर म छलफल गरौँला, अनुसन्धानको विषय हो, के भयो खै बुझौँला यसको विषयमा।
यो कहिलेसम्ममा छानबिन हुन्छ? तपाईँले चाहिँ अहिले छानबिन गर्छु म अहिले थाहा थिएन भन्नुभयो। योभन्दा पहिला चाहिँ कार्यालय प्रमुख हुनुहुन्थ्यो, त्यो व्यापक कुरा तपाईँका शाखाहरूका सबै साथीहरूलाई थाहा छ। जो चाहिँ राजीनामा गरेका कागज सागज केही पनि छैनन्, श्रेष्ठा छैन डड्डामा भन्ने त्यो पनि साथीहरूलाई सबैलाई थाहा छ। कहिले अब यसको छानबिन अब कहिले हुन्छ त?
के हुन्छ होला ल भन्नुहोस् त।
छानबिन त भोलिदेखि नै सुरु हुन्छ, अब पर्सिदेखि नै सुरु हुन्छ, आइतबारदेखि। अब साथीहरूसँग त बुझ्छु नि त म के भएको, यसमा कहाँ त्रुटि भएको हो।
स्थानीय जनप्रतिनिधि सोमबहादुर गुरुङले स्थानीय दिपेन्द्र जालन्धरलाई एनआइसी एसिया बैंकले ठगी गरेको दावी गरे।
हाम्रा वडा नम्बर 13 का जितेन्द्र जालन्धर भाइ म यस वडाको वार्ड नम्बर 13 को पीडित हुनुहुन्छ। उहाँले जुन एनआइसी ब्याङ्कमा जुन टेन्डर हालेर बिट हालेर जुन एउटा घर सकानेर ब्याङ्कको एउटा नीतिअनुसार उहाँले टेन्डर हाल्दा निवेदन हाल्दाखेरि त्यो ब्याङ्कले उहाँलाई सेर्ता पनि नभएकोलाई त्यसरी चाहिँ छलफल गरेर उहाँलाई सिधा मान्छेलाई ब्याङ्कले ठगेको छ। उहाँ मेरो वार्डको जनता हो। उहाँ मकहाँ बारम्बार आएको नाताले म एउटा वडा अध्यक्षको नाताले उहाँको पीडालाई बुझेर म अझ ब्याङ्कमा जाँदा पनि ब्याङ्कको मिसबिहेभ देखेँ र ब्याङ्कले स्रोत बुझेर अब आउने दिनमा उहाँको पैसा फिर्ता गरेन भने स्थानीय हिसाबमा उहाँको वार्ड नम्बर 13 को जनताहरू विस्फोट हुन सक्छ।
बैंकका हालका रिकभरी प्रमुख माधव बेलवासेले भने श्रेष्ठा नभएको जग्गा धितो नराखेको दावी गर्छन्। उनले मालपोतका कर्मचारीले श्रेष्ठा च्यातेको आरोप लगाउन समेत भ्याएका छन्।
तपाईँ यहाँको बिएम हुनुहुन्छ, त्यति बेला तपाईँ चाहिँ लगानी गर्ने
म बिएम होइन कि मैले
म रिकभरी उहाँले भनेर मैले पैसा
तपाईँ रिकभरीको हेड हुनुहुन्थ्यो र तपाईँले के गर्नुभयो भने एउटा मालपोतमा श्रेष्ठा नभएको जग्गा
म रिकभरी हेड पनि होइन। म
कसरी ल्याउनु,
कसरी चाहिँ लोन गर्नुभयो ल भन्नुहोस् त, कसरी लोन भयो,
कसरी लोन ल भन्नुहोस् न।
कसरी टेन्डर निकाल्ने?
कसरी लोन भयो, कसरी सम्भव भयो ल भन्नुहोस्,
श्रेष्ठै छैन, कसरी सम्भव हो?
तपाईँले किन यो उ गर्नुभएको?
कसरी सम्भव भयो ल भन्नुहोस्,
यो कसरी सम्भव भयो सर भन्नुहोस् न।
बोल्दिनँ म, बोल्न मिल्दैन,
कसरी सम्भव भयो ल भन्नुहोस्, कसरी सम्भव भयो?
बोल्न मिल्दैन हजुर।
बोल्न मिल्दैन, बोल्न मिल्दैन होइन, बोल्न मिल्दैन होइन।
रोक्नु, म यहाँ सल्लाह गर्छु, म लिगलमा सल्लाह गर्छु कि
तपाईँले जग्गा चाहिँ तपाईँ ब्याङ्क होइन, एनआइसी एसिया बैंक, तपाईँले लगानी गर्नुभयो, यस्तो ठाउँमा लगानी गर्नुभयो कि जो चाहिँ मालपोतमा श्रेष्ठता छैन, व्यक्तिको नाममा जग्गा छैन, त्यसमा बोल्न मिल्दैन होइन सर?
म ए ब्याङ्कको म एउटा कर्मचारी हो। ए सर होइन, म यस्तो हो, म कतिपय कुरा मैले त्यो लगानी गरेको श्रेष्ठ छैन भने हामीले त्यतिखेर लगानी गर्दा श्रेष्ठ थियो त।
मिल्दैन होइन? कहाँ थियो, कहाँ थियो? मालपोतमा त भेटिएन त, मालपोत अधिकृतले पनि भेटाउनु।
होइन, त्यो च्यातेर गएछ त। अनि त्यतिखेर श्रेष्ठ नभएको रोक्का हुन्छ?
कसले च्यात्यो, कसले च्यात्यो?
एनआइसी एसिया
त्यो राम्रो इन्भेस्टिगेसन गरेर आउनु न।
कहाँ छ, कहाँ छ च्यातेको, कहाँ छ? भेटाउनु भएको छ?
होइन, इन्भेस्टिगेसन राम्ररी गर्नुहोस् त्यो कुराको। अब लोन गर्दाखेरि मजाले त्यहाँ हामीले मालपोतमा रोक्का गरेको छ, हामीसँग डोको
मालपोतमा छैन त, कागजै छैन, कहीँ देखाउन सक्नुहुन्छ? देखाउनुहोस् त, छ तपाईँसँग रोका गरेको कागज होला नि, देखाउनुहोस् त, कसरी लोन गर्नुभयो, कसरी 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 ल भन्नुहोस् त।
छ। हजुरले कागज माग्ने तरिकाबाट आउनुहोस्, प्रक्रियाबाट आउनुहोस्, म अर्को काम हुनुहोस्।
एकछिन सर, तपाईँ यता कुरा गर्दै हुनुहुन्छ, एकैछिन रोकिदिनुहोस्, तपाईँ एकैछिन रोकिदिनुहोस्।
हजुर रोक्नु न, के हजुर हेलो,
तपाईँ उठेर कुर्सीबाट उठेर समाधान होइन सर। दर्शकबिन, हामी चाहिँ एनआइसी एसिया बैंक भैरुवा शाखामा छौँ।
त्रिभुवन चाहिँ त उता त्यसको यहाँ ऊ विकासशील ब्याङ्कको केटाहरू आएको छन् क्या पत्रिका लिएर।
जुन एनआइसी एसिया बैंक साथी पनि ब्याङ्क पनि भन्ने मूल नारा छ, तर त्यही ब्याङ्कले आज एउटा व्यक्तिलाई यसरी चाहिँ पछारेको छ कि जुन मालपोत
तपाईँले सत्य तथ्य पत्ता लगाएर काम गर्नु न।
कार्यालयमा श्रेष्ठता नै नभएको जग्गा धितो गरेर बेच्नु भएको छ, त्यो पनि अर्को व्यक्तिलाई फेरि त्यो लिलाम सकार्नका लागि 65 लाखमा, जबकि उहाँले भन्नुभएको छ 75 लाख पर्ने जग्गा 65मा मिलाउँछु भनेर पार्नु भएको छ। यही होइन सर? भन्नुभएको त हो नि, 75 पर्ने 65मा हुन्छ भनेर,
तपाईँले सुन्नु न, पहिलो कुरा सबै कुरा डिटेलली अनुसन्धान गरेर आउनुहोस् न।
75 लाख पर्ने 65 लाखमा मिलाउँछु भन्नुभयो नि, हो?
मिलाउँछु भनेर कसले भन्यो? त्यो बिड हाल्न त थोर सुन्नु न,
आउनुहोस् सर, यतातिर सोध्नु, यही भन्नुभयो नि होइन सर? यही भन्नुभयो नि
मलाई त्यही भन्नुभएको
होइन बिड पार्ने कुरा हो
उहाँले चाहिँ
हो।
नि
50
मलाई शेषमणि पटेलले यही भन्नुभएको, पहिला 75मा यो चाहिँ नि रिजेक्ट क्यान्सल भएर आएको हो, तपाईँले अब 65मा हाल्नुहोस् अनि केही खर्च हामीलाई मिलाइदिनुहोस्, मैले चाहिँ नि एप्रुभल गराइदिन्छु भनेर यसरी कुरा गर्नुभएको।
त्यो त बिड त जतिमा पनि पर्न सक्दैन। पत्रकारहरूले सबै गर्नु भएन नि त।
अनि त्यसपछि उहाँ सरले, हाम्रो माधव बेलवासे सरले के भन्नुभयो भन्दाखेरि, ल तपाईँको नाममा एप्रुभल भएर आइसकेको छ, श्रेष्ठ नभए पनि मैले त्यो जसरी पनि तपाईँलाई मिलाएर पास गरिदिन्छु,
ल श्रेष्ठ नभए पनि है, श्रेष्ठ नभएको
ए त्यो
बाँकीको पैसा
जग्गा पास गराइदिन थाल्नुभयो
कहिले भने मैले त्यो तपाईँलाई श्रेष्ठ नभएर पास गरिदिन्छु भनेर कहिले भने तपाईँलाई?
सेभिङ खातामा राख्नुहोस् भनेर मलाई त्यही कुरा तपाईँले भन्नुभयो, रेकर्डिङै छ मसँग।
देखाउनु न रेकर्डिङ, पास गरिदिन्छु भनेर। पास गरिदिन्छ तपाईँले, हामीले प्रयास गर्छौँ भन्नु र पास गरिदिन्छु भन्नु त फरक होला नि त।
कसरी?
प्रयास गर्छु, खै प्रयास हजुरले गर्नुभएको भए खै त मेरो पैसा जफत गर्नुभयो त।
जस्तो छ, एकैछिन सर, जस्तो तपाईँले चाहिँ जग्गा नै छैन त्यो पनि गर्दै हुनुहुन्छ, अनि जफत, यो जफत गर्नुभएको छ नि जुन बोल कबल गरेको पैसाहरू,
सुन्नु न, ए
के हुन्छ?
के यो चाहिँ कुन कानुनमा लेखेको छ कि कुन दफा अनुसार गर्नुभयो, के अनुसार गर्नुभयो त्यो जफतै गर्ने कुरा कुन आधारमा देखाउनुहोस् न, त्यो जफत गरेको तपाईँको त होला नि त,
होइन, हजुरले कानुन हेर्नु न, अब कानुनमा के प्रक्रिया हेर्नुहोस् होइन। हजुर पत्रकार गर्ने मान्छे त अनुसन्धान गर्नु पर्ला होइन।
ल देखाउनुहोस् न तपाईँले के आधारमा गर्नुभयो, ल देखाउनुहोस् त। तपाईँले मालपोतको श्रेष्ठता रोका गरेको च्यातेको भनेर यत्तिकै मालपोत कार्यालयलाई आरोप लगाएर एउटा ब्याङ्क डुब्ने, यो त आम नागरिकहरूले लगानी गरेर चाहिँ बचत गरेर राखेको पैसा हो नि त।
कोल्याप्स पार्दै हुनुहुन्छ।
प्रक्रियागत रूपमा जे हुनुपर्ने त्यही हुन्छ, अरू केही
प्रक्रियागत त तपाईँहरूसँग मालपोतमा केही पनि नभएको जग्गा चाहिँ भयो त लोन गरेको तपाईँको टेन्डर सम्भव थियो?
कसरी टेन्डर भयो?
रोक्ने।
तपाईँको लोन सम्भव थियो?
ए सर सुन्नु न, कतिपय कुराहरू
हजुर सर, सम्भव थियो?
तपाईँ आएर मलाई र्याग र्याक्ती गरेर के समाधान हुन्छ भन्नुको के?
ल तपाईँले बताउनुहोस् न, त्यो जग्गा के छ,
तपाईँले एक्कासी आएर पत्रकार हुँ भन्दैमा एक्कासी आएर र्याग र्याक्ती पारेर हुन्छ?
के छ त्यो मालपोतमा जग्गै नभएको जग्गा चाहिँ पास गरेर लोन कसरी भयो, कसरी भयो?
पुरै दादागिरी टाइपको पत्रकार हुँदा दादागिरी देखाउनु तपाईँहरूले।
तपाईँले दादागिरी भयो, तपाईँको ब्याङ्कले तपाईँले गरेको व्यक्तिलाई चाहिँ एउटा जग्गा मालपोतमा नभएको जग्गा चाहिँ तपाईँहरूले चाहिँ लोन गर्नु दादागिरी भयो भएन?
ए सर सुन्नु न, तपाईँको पावर पत्रकारको पावर होला दुनियाँभर होला, तर तपाईँले मालपोतमा नभएको जग्गा भने त्यतिखेर जग्गा थियो, ऊ मालपोतको कर्मचारी थियो, उसले च्यातेर हिँडेछ त त्यसमा के गर्न सकिन्छ?
खोइ च्यातेको भन्ने त त्यो तपाईँले भन्नु ल, च्यातेको पहिला लोन गर्दाखेरि थियो होला नि तपाईँलाई कागज त, उसो भए ल देखाउनुहोस् त, ल देखाउनुहोस्, देखाउनुहोस् न त, ल देखाउनुहोस् न त।
छ, सबै छ। तपाईँ प्रक्रियागत लिएर आउनु न, हामीले तपाईँ त्यत्तिकै देखाउनु मिल्छ? तपाईँ आधिकारिक रूपमा आउनु न देखाउनको लागि।
ए तपाईँलाई के गर्नु पर्यो? पत्र पठाएर र बाजागाजासहित आउनु पर्यो हामीले समाचार लिन।
बाजा तपाईँको र मेरो एकदम न्यून डिल भएको छ।
तपाईँले भनेर तपाईँले के भन्नुभयो, भाइ तपाईँले ओडीको पैसा एनआइसीको खातामा ल्याएर पैसा राख्नुहोस् भनेपछि मैले पैसा तानेको छु सर।
तर तपाईँको डिल
तपाईँले भन्नुभएको हो कि होइन? ल भन्नुहोस् त। तपाईँले भन्नुभयो भाइ एनआइसी एसियाको सेभिङ खातामा पैसा तान्नुहोस्।
त्यो त मैले तपाईँको सहजताको लागि भने नि त, मैले प्रयास
खै त सहजता, मेरो त पैसा जफत भयो त सर। एनआइसीले चिठी पठायो तपाईँको पैसा जफत भएको।
तपाईँले प्रक्रिया काम गर्नु भएन।
हामीले नबुझेको कुन कानुनले पैसा तपाईँको?
कस्तो प्रक्रिया मैले कुरा गर्नु? मैले सिरियसता छैन भनेपछि 90% पनि हालेर तपाईँहरूलाई मैले पैसा सबै हालिदिनु पर्ने ब्याङ्कमा, म अझै ठगिनु पर्ने, 10% त ठगिए ठगिए, अझै ठगिनु पर्ने, म कस्तो प्रक्रिया हुन्छ?
मालपोत कार्यालय रूपन्देहीमा यस्ता अनियमितताका घटना बारम्बार दोहोरिने गरेका छन्। नक्कली व्यक्ति खडा गरेर जग्गा पास हुने गरेका घटना हामी बेला बखत देखाउने गरिरहेका छौँ। एनआइसी एसिया बैंकले कति राम्रो नारा बनाएको छ, बैंक पनि साथी पनि भन्ने, तर व्यवहारमा भने त्यसको ठिक उल्टो ग्राहकलाई ठगी गरेका घटना बारम्बार सञ्चार माध्यमबाट आइरहेका छन्।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईँले अहिले देख्नुभएका दिपेन्द्र जालन्धरको कथा एक मात्र उदाहरण होइन। यस्ता घटनाहरू देशभरि दोहोरिरहेकै छन्, जहाँ नागरिकहरू बैंक, मालपोत कार्यालय जस्ता संस्थामाथि भरोसा गर्छन्, तर त्यही भरोसा तोडिन्छ। लिलामी मार्फत सम्पत्ति किन्न खोज्दा प्रक्रिया पारदर्शी, तथ्यगत र कानुनी हुनुपर्ने हो, तर यहाँ उल्टै ब्याङ्ककै कर्मचारीले ग्राहकलाई झुक्क्याएको, श्रेष्ठता नभएको जग्गा बेच्ने प्रयास गरेको र पछि धम्की दिएको घटनाले स्पष्ट देखाउँछ, न त नियामककारी निकायको डर छ न संस्थागत जवाफदेहिता। मालपोत कार्यालय जस्ता संवेदनशील स्थानहरूमा कार्यक्षेत्र बाहिरका व्यक्तिहरूले काम गरिरहेको, फाइलमा अनाधिकृत हस्ताक्षर भइरहेका अनि प्रमुखले बेखबर रहेको बहाना दिने प्रवृत्तिले सार्वजनिक संस्थामा देखिएका लापरवाहीको झल्को दिन्छ। यस्ता घटनाले राष्ट्र बैंक, अख्तियार, सञ्चार माध्यम र न्याय प्रणालीको सक्रिय हस्तक्षेप अपरिहार्य भएको प्रमाणित गर्छ। दिपेन्द्रले न्यायका लागि जुन सङ्घर्ष थालेका छन् त्यो केवल उनको व्यक्तिगत लडाइँ होइन, यस्ता प्रणालीगत कमजोरीको सामाजिक आवाज पनि हो। हामीले प्रस्तुत गरेको यो रिपोर्टले सम्बन्धित निकायको ध्यान खिचोस्, दोषीहरू कारबाहीमा परुन् र भविष्यमा कुनै पनि नागरिक यस्ता ठगीको शिकार नबन्नुन् भन्ने हाम्रो अपेक्षा हो। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतका रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासे दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।